विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes, pimple छैन, माया मात्र।
उपकार मसलादार चिया, हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप, सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक प्रक्रियामा अगाडि बढ्ने भएको छ। विगतदेखि नै यसको विरोध गरेर संसद अवरुद्ध समेत गर्दै आएको र प्रक्रियामा जानै नदिने भन्दै आएको प्रतिपक्षी नेकपा एमाले प्रक्रियामा जान दिएपछि, मौन बसेपछि यो प्रक्रिया अगाडि बढ्ने भएको छ र उसले स्पष्ट बताइसकेको छ, यदि भोटिङ भए विपक्षमा भोट हुनेछ। अर्कोतर्फ सत्ता पक्षका सांसदहरूले नै संशोधन विधेयकमाथि संशोधन प्रस्ताव राखेका छन्। अब कसरी अगाडि बढ्छ त यो प्रक्रिया? के संशोधन विधेयक पारित हुन्छ? यी लगायतका यावत प्रश्नहरू अहिले नेपाली राजनीतिक वृत्तमा एउटा गम्भीर प्रश्न बनेर उब्जिएका छन्। सत्ता पक्षकै सांसदहरूले किन संशोधन प्रस्ताव राख्न पर्यो? के छ त्यस्तो गम्भीर विषय? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग सत्ता पक्षकै एकजना सांसद, नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ धनराज गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको आफ्नै पार्टी सरकारमा छ, सरकारको मुख्य घटक मात्रै नभनौँ, सरकार बनाउन पहल लिने र यो सरकार बनाउन मुख्य भूमिका खेल्ने पार्टी नै भनौँ। उसले चाह्यो भने सरकार गिर्न पनि सक्छ, होइन? त यस्तो एउटा मुख्य एउटा सत्ता घटक यहाँको पार्टी छ, सरकारका तर्फबाट संशोधन विधेयक गएको छ संसदमा, तर यहाँले सत्ता पक्षकै अर्को पार्टीका सांसदसँग मिलेर, यहाँका केही सभा सांसद साथीहरू पनि हुनुहुन्छ, संशोधन प्रस्ताव राख्नुभयो। किन, के विषय छ त्यस्तो?
यो जुन सरकारले ल्याएको संशोधन विधेयक हो, यो संशोधन विधेयकमा चारवटा विषयहरू समेटेका थिए। प्रदेशको सीमाङ्कन हेरफेर एक, नागरिकता सम्बन्धी दुई, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभा निर्माण गर्ने तीन, र भाषा, सरकारी कामकाजको भाषाका सन्दर्भमा चार। यी चार विषयको सन्दर्भमा पहिलो नम्बरमा मैले जे भने कि प्रदेशको सीमाङ्कनको हेरफेर सम्बन्धी हाम्रो संविधानको धारा 274 ले स्पष्ट किटान गरेको के छ त भन्दाखेरि कि यो चाहिँ नि कुनै पनि प्रदेशको सीमाङ्कन हेरफेर गर्नु परेमा प्रदेश सभाको सहमति लिनका लागि सम्बन्धित सभामुखले पठाउनु पर्नेछ भन्ने छ। यदि प्रदेश सभा नभएको अवस्था, गठन नभएको अवस्था छ भने प्रदेश सभा गठन भएको एक महिनाभित्र सहमतिका लागि पठाउनु पर्नेछ भनेर स्पष्ट किटान छ। अब हामी आफैले ल्याप्चे लगाएको अथवा सही गरेको र जारी गरेको संविधानलाई यति छिटै हामी आफैले कुल्चिन मिल्छ संशोधनको नाममा? पहिलो मैले सुरुदेखि भन्दै आएको छु, यो गलत भयो। सत्तारोहणले संविधान कुल्चिन हुँदैन। सत्ताले कै कारणले गर्दाखेरि आँखामा पर्दा लाग्न हुँदैन। आफूले बनाएको संविधान राम्रोसँग हेर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो संविधानवादको विपरीत भएको छ एक नम्बर जुन भनिराखेको छु, प्रदेशको चाहिँ नि सीमाङ्कन हेरफेर संवैधानिक छैन, हामी आफैले लेखेको संविधानको विपरीत छ, धारा 274 का विपरीत छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ नि मैले सुरुदेखि पनि भन्दै आएको थिएँ, यो गलत भयो, एकदमै गलत भयो। र कसैले के व्याख्या गरिदिन्छन् भने होइन, यो त 296 जुन सङ्क्रमणकालीन व्यवस्था छ, 296 मा संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित हुनेछ भनेर लेखिया छ। र त्यो सँगै एउटा के छ भन्दाखेरि कि प्रदेश सभा गठन नभएसम्मका लागि प्रदेश सभाले अनुसूची 8 का सन्दर्भमा बनाउनु पर्ने कानुनहरू यसै रूपान्तरित व्यवस्थापिका संसदले गर्ने अधिकार प्राप्त छ भनेर उल्लेख छ क्या। त्यहाँ अनुसूची 8 भनेर तोकिएको छ। यो कुरा चाहिँ नि सायद नेताजीहरूलाई को अनभिज्ञता हो या सत्तारोहणले चाहिँ नि मत्त भएको मलाई थाहा छैन।
नागरिकताको विषयमा के छ? र यहाँको संशोधन प्रस्तावमा के छ?
नागरिकतामा हामीले संशोधन राखेका छैनौँ र नागरिकताका सन्दर्भमा त अङ्गीकृत नागरिकले विवाह गरेर आउने महिलाले चाहिँ नि अङ्गीकृत नागरिकता पाउने कुरामा पहिला चाहिँ नि सङ्घीय कानुन बमोजिम भन्ने थियो, तथापि सङ्घीय कानुन बमोजिम भने पनि पाइराखेकै छ। सङ्घीय कानुन त बनिसकेका छैन नागरिकताको सन्दर्भमा, तथापि पाइराखेकै छ। त्यो पाउने नै कुरा हो होइन, विगत पनि पाएकै हो, अहिले पनि पाइराखेकै छ। भोलि हामीले अहिले संशोधनमा आएको जुन सरकारले प्रस्तुत गरेको संशोधनमा चाहिँ नि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह सम्बन्ध जोडेपछि उनले विदेशमा विदेशी नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेमा नेपालको नागरिकता दिन, अङ्गीकृत नागरिकता दिन सकिनेछ भनेर आएको छ। पहिला सङ्घीय कानुन बमोजिम भन्ने थियो, अहिले चाहिँ नि प्रक्रिया त्याग्ने प्रक्रिया सुरु गरेमा नेपालको अङ्गीकृत नागरिकता दिन सकिनेछ भन्ने खासै त्यसको तात्विक फरक परेको छैन। त्यस कारणले हामीले त्यहाँ राखेका छौँ। तर
तर पनि अन्यत्र भन्दा हामी कहाँ अलिक खुकुलो छ भन्ने छ, होइन?
निश्चित रूपमा केही खुकुलो त हो नै यसमा, तथापि हामीले त्यसमा राखेका छैनौँ। किन भन्दाखेरि सङ्घीय कानुन बमोजिम भने पनि त्यो दिइराखेकै छ अहिले पनि, होइन? पहिलाकै कानुन बमोजिम दिइराखेकै छ भनेपछि पहिलो कानुन बमोजिमै अहिले आएको छ संशोधन, सरकारले प्रस्तुत गरेको संशोधन। त्यस कारणले गर्दा त्यसमा हामीले गइरहनु पर्ने अवस्था हामीले देखेनौँ।
अर्को भाषामा राख्नु भएको छ संशोधन?
हो, निश्चित रूपमा हामीले भाषामा राखेका छौँ र भाषाका सन्दर्भमा जबकि हामीले संविधानको धारा 7, 1, 2, 3, 4 मा यसरी उल्लेख गरेका छौँ एकदमै बुँदागत रूपमा नेपाली देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा भनेर हामीले 1 नम्बरमा लेखेका छौँ। त्यस्तै गरेर अर्को पनि, सरी, 1 नम्बरमा त उपधारा 1 मा त अझै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानिनेछ भनेर लेखेको छ। त्यस्तै गरेर तपाईँको सरकारी कामकाजको भाषा नेपाली भाषालाई मानिएको छ। तर अर्को कुरा सँगै के पनि छ भन्दाखेरि कि प्रदेशको हकमा, प्रदेशमा चाहिने नेपाली भाषा बाहेक बढीमा दुईवटा भाषा, त्यहाँ बहुसङ्ख्यकले बोल्ने बढीमा दुईवटा भाषालाई सरकारी कामकाजको भाषा मानिनेछ प्रादेशिक कानुन बमोजिम भनेर स्पष्ट छ। हामीले यति धेरै प्रष्ट रूपमा लेखिएको कुरालाई अहिले चाहिने आएर संशोधन, सरकार पक्षले ल्याएको संशोधन प्रस्तावमा के ल्याइदियो भन्दाखेरि भाषा आयोगले सिफारिस गरेका भाषाहरू भनेपछि कहाँ पुग्न खोज्या यो? भाषाहरू भनिरहनु पर्दैन नि।
कहाँ पुग्न खोजेको? यही प्रश्न मैले यहाँलाई गरेँ।
सायद लाग्छ यो भाषाहरू भनेर चाहिँ नि आसक्ति, केही मान्छेहरूले आसक्ति देखाइराखेकै छ नि त हिन्दी भाषाको सन्दर्भमा, सायद त्यहीँ पुग्न खोज्या हो भन्ने चाहिँ प्रष्ट देखिन्छ। आशंका मात्र होइन, प्रष्टै देखिन्छ। नत्र होइन भने मातृभाषाहरूको सन्दर्भमा त हामीले के एउटै प्रदेशमा चारवटा पाँचवटा भाषामा सरकारी कामकाजको भाषा बनाउन सकिन्छ र? त्यो त गाह्रो हुन्छ नि। त्यस कारणले गर्दाखेरि पनि हामीले संविधानमै बढीमा दुईटा भाषालाई स्पष्टै किटान गरिसकेको अवस्थामा अब फेरि भाषाहरू भनेर अन्त जान खोज्या त म देख्दिनँ, होइन?
जान खोजेको कता हो भन्दाखेरि कि केही मान्छेहरूले उठाउँदै आएको, केही राजनीतिक व्यक्तिहरूले उठाउँदै आएको कुरा कि यो चाहिँ नि हिन्दी भाषाको सन्दर्भमा, यस सन्दर्भमा त मैले संसदमै बोलिसकेको छु कि जम्मा हिन्दी भाषा भनेको 77,500 नेपालीको मातृभाषाको रूपमा रहेको छ। यसलाई हामी सम्मान गर्छौँ। सम्मान स्वरूप 123 भाषा भाषीलाई हाम्रो संविधानले राष्ट्रभाषाको रूपमा मानेको छ। राष्ट्रभाषाको रूपमा मान्दै गर्दाखेरि 77,500 जना नेपालीहरूको मातृभाषाको रूपमा रहेको हिन्दी भाषालाई पनि हामीले चाहिँ नि राष्ट्रभाषाको रूपमा अङ्गीकार गरिसक्यौँ संविधानमा त, होइन? अथवा त्यो 50-60 जनाले मात्रै बोल्ने भाषाहरू पनि छन्, तिनी पनि राष्ट्रभाषाको रूपमा अङ्गीकार गऱ्यौँ। तर किन चाहिँ नि यो हिन्दीप्रति मात्रै आसक्ति देखाउन खोजिया हो? यो चाहिँ नि बडो प्रश्न, पेचिलो प्रश्न छ। किनभने जस्तै तराई क्षेत्रमै बोलिने, तराई मधेसमै बोलिने भाषाकै कुरा मात्र गर्दाखेरि पनि मैथिली भाषा त 31 लाख नेपालीको मातृभाषाको रूपमा रहेको मैथिली भाषा हो। त्यसको बारेमा के कुनै गुनासो आउँदैन। हेर्नुहोस्, बडो गजब छ। 15 लाख नेपालीहरूको मातृभाषा तराई मधेसमा चाहिने थारू भाषा छ, त्यसको त्यो भाषाको बारेमा गुन्जाइस नउठाउने। त्यस्तै गरेर भोजपुरी भाषा पनि 15 लाख नेपालीको मातृभाषा भोजपुरी भाषा हो, त्यसको बारेमा पनि उठाइँदैन कुरा। तर एकाएक 77,500 नेपालीहरूको मातृभाषा भएको चाहिँ हिन्दी भाषाको बारेमा आसक्ति देखाइन्छ। भनेपछि यो अहिले जुन भाषा आयोगले सिफारिस गरेका भाषाहरू भने जुनहरू थपियो नि, यो चाहिँ नि खतरनाक विषय भएको छ।
यो सीमाङ्कन हेरफेरमा चाहिँ के प्रस्ताव राख्नु भएको छ संशोधनमा?
हामीले संशोधन राख्दै गर्दाखेरि कि संविधानको धारा 274 ले जुन व्यवस्था गरेको छ, सोही व्यवस्था बमोजिम प्रदेश सभालाई को सहमति बेगर त्यो बनाउनु हुँदैन, गर्नु हुँदैन। त्यस कारणले प्रदेश सभाको सहमति लिएर गर्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका छौँ। र यो त सभामुखतिर पनि फर्किएको छ, त्यहाँ सम्बन्धित सभामुखले चाहिँ पठाउने हो। त्यस कारणले गर्दाखेरि यदि सभामुखजीले सत्ताको इसारामा, निर्देशनमा वर्तमान मलाई लाग्छ अहिलेको सभामुख एकदमै बुझ्नुहुन्छ होइन, उहाँले सायद त्यति कुरा त बुझ्नु भएकै हो। उहाँको चाहिँ नि यत्रो कार्यभार छ, सभामुखको कार्यभार, त्यसैले त्यो संविधान सभामुखजी आफैले कुल्चनुहुन्छ भने मलाई लाग्दैन। उहाँले पठाउनुहुन्छ, निर्यार्थ प्रस्तुत गर्नुभयो भने उहाँमाथि प्रश्न चिन्ह उठ्छ। किन भन्दाखेरि संविधान कुल्चिन त पाइएन नि, सभामुख कसैले पनि पाउँदैन, यो मुलुकको संविधानभन्दा माथि कोही पनि छैन। त्यस कारणले अहिलेको सभामुखजीले यति कुरा त राम्रैसँग गोडेरै अध्ययन गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँले पठाउनु हुनेछ। त्यही सन्दर्भमा हामीले यो चाहिँ नि उहाँले पठाउनु पर्ने कुरालाई यहाँ निर्यार्थ प्रस्तुत गर्न नमिल्ने कुरालाई हामीले संशोधनमा राखेका छौँ।
भोलि यदि भोटिङ भयो भने जस्तो भाषा लगायतका विभिन्न कुराहरू यहाँले राख्नु भएको छ नि, के गर्नुहुन्छ? पार्टीले त व्हिप लगाउँछ, संसदमा त व्हिप लाग्छ पार्टीको,
होइन, हामीले जे राखेका छौँ, हामीले जे संशोधन राखेका छौँ त्यो संशोधनको पक्षमा उभिन्छौँ। सरकारले राखेको संशोधनको पक्षमा उभिने भए त हामीले यो संशोधन किन राख्नु पर्थ्यो? त्यो त नौटङ्की भइहाल्यो नि।
तर संसदीय व्यवस्थामा त पार्टीको व्हिप लाग्छ नि, के गर्नुहुन्छ त्यति बेला?
होइन, मैले अघि नै भनिसकेँ, सरकारले चाहिँ नि, सरकार भनेको पार्टीहरूबाट प्रतिनिधित्व गर्ने सरकार हो। मन्त्री भनेको सर्वेसर्वा होइन, प्रधानमन्त्री भनेको सर्वेसर्वा होइन। प्रधानमन्त्री र मन्त्रीहरूले मनमा जे देख्यो त्यो गरिहाल्ने भन्ने होइन। संविधान हो नि त्यो त, नेपाली जनताको संविधान हो। त्यस कारणले गर्दाखेरि नेपाल र नेपाली जनताको संविधानलाई चाहिँ मन्त्रीमण्डलमा जाने बित्तिकै सर्वेसर्वा उनै हुन्, उसैले जे गर्दा पनि हुने। हाम्रो पार्टीभित्र यो संविधान संशोधनको बारेमा केन्द्रीय समितिमा यसरी कन्टेन्टमा छलफल भएन कहिले पनि। हामीले भनेका थियौँ कि पछिल्लो केन्द्रीय समितिको बैठक पछि त नबसेको धेरै भइसक्यो। त्यतिखेर हामीले स्पष्ट रूपमा भनेका थियौँ कि कन्टेन्ट के हो, कन्टेन्टमा जानुपर्छ, यसरी चाहिँ नि संविधान संशोधन गर्ने भनेर चाहिँ नि हामीले चाहिँ नि यसरी जान मिल्दैन। कन्टेन्टमा जानुपर्छ, कन्टेन्टमा छलफल हुनुपर्छ। त्यो कन्टेन्टभित्र कसरी लैजाने त्यसको भाषागत रूपमा पनि हामीले चाहिँ नि हेर्न पाउनुपर्छ र छलफल चलाउनुपर्छ भन्दा भन्दै त्यो छलफलै नचलाइकन एकैचोटि मन्त्री भएकाहरूले मनखुसीका साथ बनाएपछि त्यो के पार्टीको हुन सक्छ कि मन्त्रीमण्डलको हो त्यो? त्यस कारणले गर्दाखेरि यहीँनिर चाहिँ नि डिफर भएको छ।
कि चाहिँ नि उहाँहरूको बुझाइ गलत भयो। यो त दलगत कुरा हो। दलगत कुरा हो भने, बहुलवादको कुरा हो भने त दलले गरेको निर्णय बमोजिम, पार्टीले गरेको निर्णय बमोजिम सरकार चल्ने हो। तर सरकारले गरेको निर्णय बमोजिम पार्टी चल्न हुँदैन। कुरो यहाँनिर छ। सरकार त
नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय होइन यो।
आधिकारिक कहाँबाट हुन्छ? जब पार्टीले यो कन्टेन्ट यसरी गर्ने भनेपछि त हामी बाँधिन्थ्यौँ नि त, हामी राम्रैसँग बाँधिन्थ्यौँ। चाहे त्यो पार्टीमा ल मानौँ एकछिन यही कन्टेन्टमा आउनेमा बहुमतले पास गरेको भए त्यतिखेर हामी अल्पमतमा परेर पनि बाँधिनु पर्थ्यो नि त। पार्टी भनेको त्यो हो नि त, बहुमत अल्पमत हुन्छ। त्यतिखेर पार्टीको हुइप मलाई लाग्न सक्थ्यो। तर जब पार्टी केन्द्रीय समितिले नै यसलाई कुनै निर्णय नगरिकन मन्त्रीमण्डलले गरेको निर्णय पार्टी क्याडरले मान्नुपर्छ, पार्टी नेताहरूले मान्नुपर्छ भने कहाँको सिस्टम छ र? छैन त।
भनेपछि अहिले सभापति शेरबहादुर देउवाको नेतृत्वमाथि तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ, उहाँले सही ढङ्गले पार्टी हाँक्नु भएको छैन भन्दै हुनुहुन्छ, होइन?
यो व्यवहारले देखिने कुरा हो, मैले भनिरहनु पर्दैन। यो सबै व्यवहारले के भइरहेछ, के देखिया छ, होइन? अहिले चाहे संविधान संशोधनको कुरा होस्, चाहे आइजी प्रकरणको कुरा गर्नुहोस्, चाहे राजदूत सिफारिसको कुरा गर्नुहोस्, यी के भइराखेको छ? म त हेर्नुहोस्, म विवेक बन्धकमा राखेर बोल्ने मान्छे होइन। विवेकले देखेको कुरा बोल्नुपर्छ, नत्र के का लागि राजनीति गर्ने? हामी राजनीतिक मुलुक र जनताका लागि राजनीति गर्ने हो। मुलुक र जनताका विपक्षमा जोसुकैले, जुनसुकै पार्टीको जोसुकै नेताले काम कारवाही गर्छ भने म त्यसको विरुद्धमा खिलाफमा उभिन्छु। म त्यस्तो मान्छे हुँ। त्यस कारणले गर्दाखेरि अहिले जे भइराखेको छ नि त्यो गलत भइरहेछ।
तर भोलि पार्टीले हुइप त लगाउला, फेरि त्यसको विरुद्धमा जानुहुन्छ?
पार्टीले हुइप लगायो भने मेरो सांसद पद जाला, ठुट बेसै गए। पद भन्ने कुरो त जान्छ आउँछ सरोजजी। पदप्रतिको मेरो आसक्ति होइन, मुलुक र जनताप्रतिको मेरो आसक्ति हो। मुलुकले दुःख नपाओस्, जनताले दुःख नपाओस्, हामी त्यसका लागि राजनीति गरेका हौँ नि त। पद प्राप्ति गरौँला भनेर राजनीति गरेका होइनौँ। बीपीले त्यही भन्नुभएको छ, हामी सांसद हुम्ला, मन्त्री हुम्ला, प्रधानमन्त्री हुम्ला भनेर राजनीति गरेका होइनौँ भनेर बीपीले भन्नुभएको छ। त्यही मार्गदर्शन मैले अवलम्बन गर्ने हो, अङ्गीकार गर्ने हो। त्यही मार्गदर्शनमा मैले हिँड्नुपर्छ। म बीपीको अनुयायी हुँ भन्ने, बीपीले स्थापित गरेको पार्टीको क्याडर हुँ भन्ने, नेता हुँ भन्ने, अनि बीपीको मार्गदर्शनलाई पैतालाले कुल्चिँदै हिँड्ने भने यो बीपीको पार्टीमा हिँडेको हुन्छ र? त्यसैले म खबरदार पनि गर्न चाहन्छु कि काङ्ग्रेस भन्ने साथीहरूले बीपीको हरेक मार्गदर्शनलाई आफूले व्यवहारमा उतार्न सक्नुपर्छ। अहिलेको आवश्यकता त्यो पनि हो काङ्ग्रेसका लागि।
तपाईँले अहिले पार्टीभित्र कति प्रतिशतको प्रतिनिधित्व गर्दै हुनुहुन्छ यो संशोधन प्रस्ताव हालेर?
होइन, यो पार्टी
आवाज त त्यति ठुलो सुनिँदैन नि पार्टीभित्र, जस्तो यहाँले भन्नुभयो नि पार्टीबाट कुनै आधिकारिक निर्णय भएको छैन र संशोधन प्रस्ताव गरिएको छ। अब जुन राष्ट्रहित विपरीत भनेरै यहाँले संशोधन प्रस्ताव राख्नुभयो होला। अब यति हुँदा पनि कङ्ग्रेसभित्र त्यत्रो आवाज ठुलो त उठेको छैन, जुन यहाँ चन्द्र भण्डारी लगायतले
यहाँ चाहिँ होइन, माथिल्लो तहमा आइसकेका साथीहरूमा अलिकता हिचकिचाहट देख्छु बोल्नका लागि, होइन, त्यो यथार्थ कुरा हो। तर तल्लो स्तरमा, गाउँ स्तरमा, जिल्ला स्तरमा हामीले जे गरेका छौँ त्यो चाहिँ नि ठिक गर्नुभएको छ, ल है तपाईँहरू नडगमगाउनुहोस् भन्ने चाहिँ नि धेरै हामीलाई यति धेरै फिडब्याकहरू आइराखेको छ कि त्यो चाहिँ नि मलाई लाग्छ हामीले राखेको प्रस्तावको पक्षमा जनमत छ र पार्टीको क्याडरहरू छन्। त्यस कारणले गर्दाखेरि यो यति प्रतिशत भनेर त यकिन गर्न सकिँदैन, तथापि चाहिँ नि बोल्न सक्नुपर्छ, आफूले आँटेको कुरा पुरा गर्न सक्नुपर्छ भन्ने मान्यता साथ हामी हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि र संविधानवादको विपरीतमा संशोधन आएको वा राखिया छ सरकारबाट, त्यस कारणले गर्दाखेरि पनि यो त छर्लक्कै छ नि त। मानव एकछिन सरकारमा बस्नेहरू कति नबुझ्या हो त म भन्दिनँ, बुझेका छन्, तर सत्ताको मातले संविधान कुल्चेर संशोधन ल्याउन हुँदैन थियो, होइन? प्रष्टै भन्न चाहन्छु म, सत्ताको मात लागेर संविधानवादको विपरीत संशोधन ल्याइयो। अब त्यो चाहिँ नि पार्टीको हितमा छैन, मुलुकको हितमा छैन, संविधानको हितमा छैन।
हामी आफैले बनाएको संविधानको पक्षमा छैन।
अब यो मधेसी मोर्चाले उठाउँदै आएको कुरालाई पनि सम्बोधन त गर्नु पर्यो नि, कसरी गर्ने त उसो भए?
होइन, सम्बोधन त मैले पटक पटक भनेको छु, विन विन सिचुएसनबाट सम्बोधन गर्न सकिन्थ्यो। यिनै संशोधन विधेयकमा पनि संवैधानिक ढङ्गबाट पनि बढ्न सकिन्थ्यो नि त। जस्तै यो प्रस्तुत भयो, प्रस्तुत भइसकेपछि दलहरूको बिचमा बसेर ल मधेसी मोर्चाले नै मान्नुपर्छ यस्ता कुरा, यो हाम्रो संविधानको धारा 274 मा यो व्यवस्था भएको कारणले गर्दा यसलाई यसरी पठाम, अरू विषयमा निर्णयार्थ प्रस्तुत गरौँ भनेको भए एउटा सोलुसन निस्किन्थ्यो नि त। त्यो पनि गर्न नचाहने, जसले मोर्चाले जे भन्छ त्यसैमा लुरु लुरु हिँडिरहनुपर्छ भन्ने त होइन। मोर्चा आफैले संशोधन ल्याएको छ नि अहिले, मोर्चा आफैले संशोधनमाथि संशोधन हालिसक्यो, सरकारले ल्याएको संशोधनमाथि संशोधन हालिसक्यो। भनेपछि यस्तो गन्जागोल ढङ्गबाट सरकारले मोर्चाको माग पुरा गर्नका लागि ल्याएको संशोधन हो भनेर दाबी गर्थ्यो नि, त्यो त होइन छ भनेको त आन्दोलनरत मोर्चाले नै संशोधनमाथि संशोधन, सरकारको संशोधनमाथि संशोधन हालेर त्यो होइन है, हाम्रो हितमा हाम्रो चाहिँ माग बमोजिम ल्याएको होइन भन्ने कुरो त प्रस्टाइदियो नि त, प्रमाणित भयो नि त।
अहिलेको सरकारलाई त्यस्तो के बाध्यता थियो जबकि जसको लागि सम्बोधन गर्न भनेर ल्याइयो उनी असन्तुष्ट छ, सत्ता पक्षमै असन्तुष्टि छ, के बाध्यता थियो, किन आयो होला यो?
यो चाहिँ नि बढी जान्नेहरू सत्तामा गयो भने यस्तै हुन्छ। बढी जान्नेहरू सत्तामा छन् अनि सत्तामा गइसकेपछि सबै समस्या समाधान मैले भने बमोजिमै भइहाल्छ भन्ने त्यो एउटा घमण्ड, त्यो घमण्डले मान्छेलाई घमण्डले नै हो अन्त गर्ने। त्यस्तै घमण्ड चढेपछि घुम्ने कुर्सीमा पुग्ने बित्तिकै घमण्ड सृजित हुने, त्यो कारणले गर्दाखेरि पनि हो भन्ने मलाई लाग्छ। नत्र होइन भने त यो यस्तो न सत्ता पक्षमा बढी छलफल भएर आयो, न प्रतिपक्षसँग यस सन्दर्भमा छलफल भएको छ, न माग राख्नेहरू आन्दोलनरत मोर्चासँगै छलफल भएको छ।
हामी अन्त्यमा आएका छौँ, छोटोमा जवाफ दिनुहोला। जस्तो हामी एउटा अतिवादतिर त गइरहेका छैनौँ, जस्तो तराई मधेसलाई मात्रै छुट्टै एउटा प्रदेश बनाउने बित्तिकै देश टुक्रिहाल्छ, कतै गएर मिली पो हाल्छ कि, मधेसी मोर्चाले माग राख्ने बित्तिकै त्यो राष्ट्रहित विपरीतै हो भन्ने किसिमको एक किसिमको कता कता त्यस्तो देखिन्छ नि, यो अतिवाद होइन?
हेर्नुहोस् सरोजजी, यस सन्दर्भमा यो चाहिँ नि समृद्धि खोजिया हो भने हिमाल पहाड तराई जोड्नै पर्थ्यो, हामी त्यहाँ चुकिसक्यौँ अलिकता होइन। जस्तै 2 नम्बर प्रदेशमा त्यहीँका सांसदले भने हो त मकवानपुर, सिन्धुली, उदयपुर चाहिन्छ, नत्र होइन भने सभामुखजी हामी के जानकी मन्दिरको प्रसाद खाएर बाँच्ने हो त्यहाँको जनताले भन्नुको अर्थ के त? समृद्धि होइन चाहियो हामीलाई। त्यस कारणले समृद्धि कसरी आउँछ भन्दा हिमाल पहाड तराई जोडेर समृद्धि आउने कुरा हो। पहाडबाट विद्युत उत्पादन गर्ने, तराईमा फ्याक्ट्री राख्ने, उद्योग धन्दा खोल्ने, त्यसको त छ नि त एक आपसमा। त्यस कारणले गर्दा हामी चुकिसक्यौँ केही सन्दर्भमा, त्यसै चुक्न हुन्न। मुलुकलाई समृद्धि बनाउने हो, हामी मुलुकलाई थप सोमालिया जस्तो नबनाम, त्योभन्दा तल जान खोजिसक्यो मुलुक त। हाम्रो चिन्ता त्यहाँनिर हो। सधैँ राजनीतिको नाममा राजनीति, सधैँ भागबण्डको नाममा भागबण्ड गरेर हामी कहाँ पुग्दैछौँ? त्यस कारणले गर्दाखेरि कहाँ पुग्छौँ भन्दा सोमालियाभन्दा तल पुग्दैछौँ, कुरो त त्यहीँ स्पष्ट छ नि। त्यस कारणले गर्दाखेरि पनि हामीले यो चाहिँ नि यो ढङ्गको विचार, जुन विचारहरू मधेस र पहाड छुट्याउनै पर्ने, हामी के नेपाली होइनौँ? त्यस कारणले गर्दाखेरि मधेस पहाड छुट्याएर समृद्धि होइन, मधेस पहाड जोडेर समृद्धि आउँछ, त्यो भावनालाई जोडेर एकीकृत गरेर समृद्धि आउँछ भन्ने कोणबाट हामीले हेरेका हौँ।
हस्, यहाँलाई धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङ। सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन विधेयकमाथि सत्तापक्षकै सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं र उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।